चाहिँ सर्वत नेपालमै सबैभन्दा ठुलो किङ कोब्रा सर्प मैले समातेको छु। त्यसको लागि चाहिँ मैले अब अहिले त्यो नापजोख गर्न जानुपर्ने भएको हुनाले म अलिकति कार्यव्यस्तताले गर्दा म जानुपर्ने भनेर उहाँले हामीलाई संस्था समक्ष उहाँले आफ्नो बाध्यता जानकारी गरिसक्नुभएको हुनाले उहाँलाई सम्मान ग्रहणको लागि म अगाडि निम्ताउँछु र सम्मानको लागि यस कार्यक्रमको प्रमुख अतिथिज्यू, सम्मान ग्रहणको लागि म दिपक नेपालज्यूलाई म अगाडि निमन्त्रण गर्न चाहन्छु र सम्मान प्रदान गरिदिनुको लागि यस कार्यक्रमको प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू लगायत विशिष्ट व्यक्तिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सँगै सम्मान प्रदान गर्नु अघि म सम्मानलाई म वाचन गर्न गइरहेको छु। सम्मानपत्र। उदाहरणीय र अनुकरणीय कार्य मार्फत समाजमा योगदान पुर्याउने, समुदायको लागि प्रेरणाको स्रोतको रूपमा पहिचान बनाएका व्यक्तिहरूमध्ये मानव र सर्पबीचको द्वन्द्वलाई व्यवस्थापन गर्न तथा सर्पदंशको जोखिम न्यूनीकरण र सर्पको उद्धारमा अहोरात्र सक्रिय रही वातावरण सन्तुलनमा अतुलनीय योगदान पुर्याउनु हुने जितपुर सिमरा 3 बारा निवासी तपाईँ श्री दिपक नेपाललाई यस संस्थाको 12औं वार्षिक साधारण सभाको अवसरमा विशेष आभार र हार्दिक बधाईसहित यो सम्मानपत्र प्रदान गरिएको छ। निरन्तर यस्तै सक्रियता र उद्धारको अपेक्षा र विश्वास राख्दै तपाईँको समग्र प्रगतिको कामना गर्दछौँ। धन्यवाद। घन्टीमाई बचत तथा ऋण सहकारी संस्थाले यो सम्मान प्रदान गर्न गइरहेको छ। सम्मान प्रदान गरिदिनु हुनलाई म संस्थाका अध्यक्षज्यू प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। पक्कै पनि उहाँले यस हाम्रो कार्यक्रम गरिरहेको वडामा पनि विभिन्न विषालु प्रजातिका सर्पहरूलाई करिब दिनदिनै नै उहाँले उद्धार गरिरहनु भएको हामीले जानकारी पाएका छौँ। भिडियो मार्फत हामीले देखिरहेका छौँ। यो उत्कृष्ट कार्यको लागि हामीले सम्मान गर्नै पर्छ। सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई यो महान कार्यको लागि दिपक नेपालज्यूप्रति ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथै उहाँको सामाजिक कार्य निरन्तर अगाडि बढिरहोस्। संस्थाले आगामी दिनहरूमा पनि उहाँबाट यस्तै अपेक्षा कायम राख्ने अवश्य नै छ र आगामी दिनमा घन्टीमाई साकोस उहाँको यस सामाजिक कार्यमा निरन्तर हातेमालो गर्ने वचन पनि म यहाँहरूमा राख्दै उहाँलाई यस घन्टीमाई साकोसको तर्फबाट सम्मान गर्दै हामी उहाँलाई कार्यव्यस्तता कारणले गर्दा उहाँलाई बिदाई पनि गर्दैछौँ। यसै क्रममा शुभकामना मन्तव्यको क्रममा यस साकोसका सल्लाहकार।